मारी चोरेरै भए पनि बिलासे डाम्नु घरा नभएको बेला लाइयो है नयाँ कोट। यो उपलक्ष्यमा एउटा शानदार गीत त गाइदिनै पर्यो। बाबरी फुलको बोट चोरेरै भए नि लाइयो बिलासेको कोट। होइन त? बिलासे नागो विदेशतिर गएको बेला एउटा सुरुवाल पनि फिर्न पाएँ भने त हिरो भइहालेँ नि म, होइन?
ए के साह्रो हो हजुरबा, के गरिराख्नु भयो यहाँ?
रमाइलो नाति, रमाइलो।
तपाईँले नि हामीलाई एउटा सहयोग गर्नु पर्यो के।
कस्तो सहयोग हो नाति भन्न, म गरिहाल्छु नि। तिमीहरूलाई म सहयोग गर्दिनँ होला त?
कुरो के भने नि पाँडे बोरो, जिग्री बोरोलाई छुटाइदिनु पर्यो राम्रो कदम चालेर। कुरो
चुप लाग आँपे। खासमा कुरा के भने नि हजुरबा, जिग्रीलाई बाउले घरमा थुनेर राखेको छ, मलाई त्यहाँबाट निकालिदिनु पर्यो भनेर प्रेसर दिएको दिएको दिएकै छ। यसमा तपाईँले अलिकति मद्दत गरिदिनु पर्यो हजुरबा।
भइहाल्छ नि नाति, भित्तीलाई निकाल्नको लागि म जे पनि गर्न तयार छु। ल भन, मैले के गर्नु पर्यो?
जिग्रीलाई कोठाभित्र थुनेर राखेको छ, जिग्री भाग्ला भनेर वरिष्ठ अगाडि आँगनमा, बुढी पछाडि कडा सेक्युरिटी दिएर बसिरहेछन्। तपाईँ सरासर गएर वरिष्ठको बुढीलाई जिस्काउनु पर्यो, त्यसपछि वरिष्ठको बुढी कराउँछे, त्यस पछाडि बुढोलाई बोलाउँछे उसले, अनि वरिष्ठ पछाडि आउँछ, त्यस पछाडि हामी अगाडि जान्छौँ, अनि जिग्रीलाई भगाएर लान्छौँ।
मेरी आमै नि नाति, तिमी त आइडियाको खानी नै रहेछौ नि। ल अब मैले गएर मारी वरिष्ठको बुढीलाई जिस्काउनु पर्यो होइन त? नाति कसरी जिस्काउने? यही होइन त?
यही त हो नि।
ल जाउँ।
जिग्री, आजकल तिमीलाई मलाई भेट्नु मन लाग्दैन?
अप्पो रक्षा लाग्छ नि, तिमीसँग त एकछिन पनि छुट्न मन लाग्दैन। तर के गर्नु, सुड्डोले घरमा चुक्कुल लाएर कोठाभित्रै थुन्दैछन्।
ला, त्यसो भए अब के गर्ने त जिग्री?
त्यो ककेलाई आइडिया लगा न केही न केही भनेको छु, सायद आइडिया लगाउँदै होला।
ल हजुरबा, तपाईँ यताबाट पछाडि जानुहोस्, हामी जसलो मोसनमा अगाडि जान्छौँ। वरिष्ठ अगाडिबाट पछाडि आउने बित्तिकै हामी जिग्रीलाई भगाएर लगिहाल्छौँ।
ए अनि सुरुमा वरिष्ठको बुढीलाई यही गर्ने होइन त?
यही हो, ल जानु।
ल हानिदियो। नागो पो छ त, के जिस्काउनु यसलाई? तै पनि एक ढुङ्गो चाहिँ हानेर जाउँ न, होइन?
पाँडे होइन त के गर्दैछस् यहाँ?
छोडिदिए यस्ता वाहियात र हावादारी कुरा, मतलब पनि छैन मलाई।
ले के पाराको रहेछ यो मर्या स्याल।
हजुरबा, वरिष्ठकी बुढी त अगाडि पो रहेछ त, तपाईँ अगाडि जानु पर्यो।
हो र, अगाडि पो छेत्यो काके सुरुमा, होइन त?
यही हो, ल जानु।
हानिदियो हानिदियो। के छ हल्ली चल्ली? फिगर चाहिँ कोका कोला। ल के हो यो? म तिमीलाई यत्रो जिस्काइराखेको छु, मलाई लखट्नलाई वरिष्ठ डाम्नलाई बोलाउ न।
हे छोडिदिनुहोस्, किन बोलाउनु परेर? कस्तो मजा आइरहेछ यहाँ। जिन्दगीमा पहिलोचोटि लाइन मार्ने मान्छे भेटेको छु।
मेरी आमै नि हो र।
भले पाँडे हजुरबाले त वरिष्ठकी बुढीलाई जिस्काएनन् कि क्या हो? वरिष्ठकी बुढीले वरिष्ठलाई मरै बोलाउँदैन त।
अब हजुर म एउटा सेल्फी लिउँ ल।
कुल्फी? मेरी आमै नि कुल्फी त भइहाल्छ नि। ल कसरी हो? यसरी हो।
ए हजुरबा, जसलो मौसममा के पारा तिम्रो?
कुल्फी मारी कुल्फी लिँदैछु नाति, नकरा न त। खिच खिच खिच।
ए पाँडे, तेरो के पारा हो यो अर्का बुढीसँग?
कुल्फी कम त मजा आउँदो रहेछ त, होइन? खिच खिच।
म आज मार्छु होला पाँडे। अब आफ्नै चिज गतिलो नभएपछि अर्कालाई लखेटेर कुटेर गाली गरेर के काम? ए अनि तिम्रो चाहिँ के पारा हो नि यो?
के पारा हुनु नि? कस्तो मजा आइरहेको थियो, हजुर पनि बेकारमा लखाटेर।
ए
जिग्री, अघि मलाई पिट्नु खोज्ने हजुरबा यी नै हुन्।
मैले कहाँ पिटेँ? हावा होइन।
ओए पाँडे सोल्टी, के पारा हो तिम्रो? मेरो गर्लफ्रेन्डलाई पिट्न खोज्ने भनेपछि हल्का कके पाँडे सोल्टीलाई चाहिँ धोपी हान्नु पर्ने अवस्था सकिगयो नि।
ए के साह्रो हो तँ चाहिँ, धोबी हानिदिइहाल्न, चार्ज गर सिधै।
मेरी आमै नि भित्ती होइन के भनेको तैँले? काहीँ नपाएर म तेरो गर्लफ्रेन्डलाई जिस्काउँछु होला त।
अनि केही नगरेको भए किन रक्षालाई यस्तो भन्छ त? तिमी मान्छे फटा पनि हौ र तिमीलाई यस्तो गरेन होला भन्ने मलाई विश्वासै लाग्दैन।
ए जिग्री, किन लम्बा चौडा कुरा गरिरहेको छस् तैँले? जसलो मोसनमा चार्ज गरिहाल्न कि म सुरु गरौँ?
बाबु काँक्रोजे नाति, मलाई चार्ज गर्ने कुरा नगर्न बाबु। धरो धर्म रामो राम, मैले रक्षालाई के पनि गरेको छैन। भित्ती मलाई के पनि नगर्न बाबु।
मलाई अरू कुरो थाहा छैन, मेरो गर्लफ्रेन्डलाई हातपात गर्ने जो कोहीलाई पनि म बाँकी राख्दिनँ। आज तिमीलाई खल्नास गर्ने हो, सकिगयो नि।
भित्ती मलाई के पनि नगर, म तेरो खुट्टो समाउन तयार छु। मैले रक्षालाई के पनि गरेको छैन, मलाई बुझ्ने कोसिस गर भित्ती। म पाँडे सोल्टीको माया लाग्दैन तँलाई?
पाँडे सोल्टी, एक्चुअली हामी भिडियो खिचिरहेछौँ कि आत्तिनु पर्दैन, तिमीलाई क्यामेराले खिचिरहेछ। उता हेर त
बरु मैले खिचेको।
क्यामेरामा त बलि छोरो परेछ।
सोल्टी, यसलाई चाहिँ प्र्याङ्क भिडियो भन्छ।
पर्याङ भिडियो होइन, के हो यो पर्याङ भिडियो भनेको?
यो चाहिँ मान्छेलाई उल्लु बनाउने भिडियो हो के। यस्तो भिडियो खिचेर इन्टरनेटमा हाल्यो भने डलर कमाइन्छ पाँडे सोल्टी।
मेरी आमै नि भित्ती, मान्छेलाई उल्लु बनाउने यस्तो पर्याङ भिडियो बनाउँदा डलर पो कमाइन्छ भनेपछि तिमीहरूले आज मलाई नराम्रोसँग उल्लु बनायौ नि भित्ती। पर्याङ भिडियो बनाएर डलर कमाइन्छ भने त पाँडे सोल्टीले पनि त पर्याङ भिडियो बनाउनु पर्यो नि, होइन नाति? अब मारी म पनि पर्याङ गरेर डलर त कमाउनु पर्यो नि। मारी टोली चाहिँ कसरी जम्मा पार्ने होला त? होइन ए सीतारामजी, मारी तपाईँसँग एउटा सल्लाह गर्नु पर्यो।
ए हो, सल्लाह नै पो गर्नु पर्यो। ठिकै छ, के सल्लाह गर्नु पर्यो भनिहाल्नुहोस् न त।
तपाईँ र म मिलेर एउटा पर्याङ गर्नु पर्यो।
ए हो, परेङ नै पो गर्नु पर्यो, ठिकै छ। तर यो परेङ भनेको चाहिँ के हो पाँडेजी?
यो चाहिँ मान्छेलाई उल्लु बनाउने भिडियो हो के सीतारामजी? यस्तो उल्लु बनाउने भिडियो खिचेर इन्टरनेटमा हालिदियो भने मारी डलर कमाइदो रहेछ नि त।
ए हो, डलरै पो कमाइँदो रहेछ, ठिकै छ नि त। त्यसो भने थालिहालौँ न त। मान्छेलाई उल्लु त बनाउने, तर कसलाई कसरी उल्लु बनाउने?
तपाईँ मलाई पर्याङ गर्न साथ दिन्छु मात्रै त भन्नु न सीतारामजी, कसरी कसलाई उल्लु बनाएर डलर कमाउने भन्ने कुरो त मलाई थाहा छँदैछ नि।
ए हो, तपाईँलाई नै पो थाहा छ, ठिकै छ। मेरो त तपाईँलाई पुरै साथ छँदैछ नि।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। कक्रोजे, ए कक्रोजे, ए कक्रोजे बा, ए होइ ए होइ, होइन यो त घरमै पो रहेन रहेछ। के त भन्दाखेरि आखिरमा हो नि त, घरमा यत्रो काम छ, यसलाई भने केही मतलबै छैन। होइन म एक्लो ज्यानले कता कता चाहिँ भ्याउनु, बरु म पनि काम गर्दिनँ, आनन्दले सुत्छु।
ल सीतारामजी, हाम्रो सम्पूर्ण तयारी सिद्धियो, अब मारी पर्याङ गर्न जाउँ होइन त?
ए हो, जाने नै पो, ठिकै छ। त्यसो भने नानीलाई बोलाइहालौँ न त।
नानी लु अब हाम्रो जाने बेला भयो, तिमी बाहिर निस्क त बाबा। ल नानी, अब मैले सिकाएको जस्तै गरी पर्याङ गर्नुपर्छ है त।
हुन्छ, जाउँ न त।
जाउँ जाउँ, आऊ आऊ यता।
आकाशमा चिल घुम्यो पाना बहिनी तिम्रो नाम के हो भन न, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशैमा चिल घुम्यो फनाना बहिनी तिम्रो।
मेरी आमै नि खुपीका बाउ, तैँले यो के गरेको हँ?
ए होइ ए होइ, होइन मैले के गरेर?
ए बेजती, तैँले के गरिस् भन्ने कुरा त यहाँ आँखै अगाडि छ त। तैँले यो नानीको के गति बनाएको हँ? यहाँ भुँडी हेर, यहाँ अहिले फुट्ला जस्तो छ यहाँ।
ए होइ ए होइ, होइन बा के नचाहिँदो कुरा गर्दैछस्? को नि नानी?
अब अहिले कहाँ चिन्थिस् त? ऊ बेला टन्न रक्सी ढोकेर यी नानीमाथि गरेको हरकत अहिले आएर भुल्न पाउँछस् डाम्ना? अब धेरै लामो कुरा के गरिरहनु, यी नानीको भुँडीभित्र भएको बच्चा चाहिँ तँ डाम्नुको रहेछ, त्यही भएर यी नानीको जिम्मा तँलाई लाउन आएको म। अब जिम्मा लिने त होला नि होइन?
म पनि लामो कुरा गर्दिनँ, यी नानीलाई म चिन्दा पनि चिन्दिनँ, जिम्मा पनि लिन्न। के त भन्दाखेरि आखिरमा हो नि त, खुर्कन लिएर बाटो लाग्छ।
ए हो, खिच्दा खिच्दै फोनै पो आएको, ठिकै छ।
ए खुपीका बाउ, म तँलाई भन्दैछु त चुप्पो लागेर आफ्नो नासो जिम्मा लिन्छस् कि समाज बोलाउँ कि पुलिसलाई खबर गरेर खोरमा जागिदिउँ हँ?
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। भन भन लु भन, मैले जिम्मा लिनुपर्छ है पर्दैन? हट, हुँदै नभएको कुरा लिएर आएर मलाई टेन्सन दिन्छौ के त भन्दाखेरि आखिरमा हो नि त, तिमीहरू दुवैजनालाई म आज छर्लप छर्लप छिनाउँछु होला हौ।
मेरी आमै नि खुपीका बाउ, यी नानीलाई के पनि नगर, यो तँलाई उल्लु बनाएको मात्रै हो, यसलाई पर्याङ भनिन्छ। के पर्याङ? तँलाई त क्यामेराले खिचिराख्या छ, नपट्याए उत्या हेर त ऊ। नागो त मरिहालेछ नि। खुपीका बाउ जे होस् यो पर्याङ हो क्या पर्याङ, नानीलाई के पनि नगर खुपीका बाउ, के पनि नगर।
मलाई केही थाहा छैन, म मान्छे मुडी छु, आज तिमीहरू दुवैजनालाई म छोड्दिनँ, कुरा यति हो।
ए नानी, यो डाम्नालाई सम्झाएर आऊ है, म चाहिँ लागेँ।